सुखिनः भवन्तु। यस्ता व्यक्तिलाई मन्दिर जाने अधिकार हुँदैन। यस्ता व्यक्ति कहिल्यै मन्दिर नजाओस्। एउटा अति नै सुन्दर भाव तपाईँ समक्ष सेयर गर्दैछु आज म। एकजना व्यक्तिले स्वामी विवेकानन्द समक्ष गएर सोधेछन् कि माता पिताको वृद्धाश्रममा रहेका बेला, कुनै पनि माता पिताको वृद्धाश्रममा जब मृत्यु हुन्छ भने ती माता पिताको सन्तानलाई, छोराछोरीलाई कति दिनको सूतक लाग्छ स्वामी भनेर स्वामी विवेकानन्द समक्ष एकजना व्यक्तिले प्रश्न गरेछन्। प्रश्नको जवाफ सुनेर स्वामी विवेकानन्दले मुस्कुराउँदै जवाफ दिन थाल्नुभयो। जवाफ के दिनुभयो विवेकानन्दले थाहा छ? स्वामी विवेकानन्दले भन्नुभयो कि जुन सन्तानले आफ्ना मातापिता जीवित हुँदाहुँदै वृद्धाश्रममा लगेर छोड्छ नि, मतलब जुन दिन सन्तानले आफ्नो मातापितालाई वृद्धाश्रम लगेर छोडेर आउँछ नि, सम्झिनुहोस् त्यसै दिनबाट, त्यसै समयबाट सूतक सुरु भयो, सूतक प्रारम्भ भयो। यानि कि उसको जीवनमा, त्यो सन्तानको जीवनमा मातापितालाई वृद्धाश्रम छोडेकै दिनबाट सूतक सुरु हुन्छ भनेर स्वामी विवेकानन्दले भन्नुभयो। सूतकको कुनै अवधि हुँदैन। मातापिताको मृत्यु भयो भने 13 दिनको सूतक लाग्छ, जुठो लाग्छ। तर जुन सन्तानले आफ्नो मातापितालाई वृद्धाश्रम छोडेर आउँछ त्यस व्यक्तिको जीवनमा सूतक सुरु हुन्छ त्यही समयबाटै, जुन समयमा उसले वृद्धाश्रममा छोडेर आएको हुन्छ आफ्ना मातापितालाई, त्यही समयबाट सुरु हुन्छ उसका लागि। कहिल्यै पनि त्यो सूतक, त्यो जुठो कहिल्यै पनि सकिँदैन भनेको छ सन्तानका लागि। बाबुआमा मरुन् बाँचुन् त्यो सरोकार रहेन। जुन सन्तानले आफ्ना मातापितालाई वृद्धाश्रममा छोडेर आउँछ उसको जीवनभर सूतक रहिरहन्छ। विवेकानन्दज्यूले यसमा के पनि भन्नुभएको छ भने जुन सन्तानले आफ्ना मातापिताप्रतिको कर्तव्य पुरा गर्दैन, आमा बाबुको पालन पोषण गर्नुको सट्टा वृद्धाश्रम लगेर छोडिदिन्छ, त्यो सन्तानको जीवनभर सूतककाल त रहन्छ रहन्छ, उसलाई कुनै मन्दिर जाने अधिकार पनि हुँदैन भनेर भन्नुभएको छ। शास्त्रमा व्याख्या गरेको कुरा हो यो। बाबु आमालाई हेला गर्ने, वृद्धाश्रम छोड्ने अनि सस्तो लोकप्रियताका लागि दान पुण्यको नाटक गर्ने धेरै छन् यहाँ। आफ्ना जन्मदाता, आफ्ना जिउँदा भगवानको लालन पालन गर्न उनीहरूलाई गाह्रो हुने, आफ्ना जिउँदा भगवानको सानिध्यमा बस्न उनीहरूलाई गाह्रो हुने, बुढा आमा बुढा बा उनीहरूलाई फोहोरी लाग्ने, घिनौना लाग्ने, उनीहरू रूढिवादी लाग्ने, तर दान पुण्यका लागि मन्दिरमा गएर सस्तो लोकप्रियताको नाटक गर्नेहरू धेरै सन्तानहरू छन् अहिलेको समाजमा। शास्त्रले प्रष्टसँग भनेको छ, कान खोलेर सुन्नुहोस् तपाईँले पनि। जसले आफ्ना मातापितालाई हेला गर्छ, जसले आफ्ना मातापितालाई दुर्व्यवहार गर्छ, पालन पोषण गर्दैन, वृद्धाश्रममा लगेर छोड्छ, बुढाबुढी भएका रोगी बा आमाको स्याहार गर्दैन, विदेश गएर उतै आफू स्याटल भएर बस्छ, तर मातापिताप्रति कुनै कर्तव्य पुरा गर्दैन, त्यस्तो सन्तानलाई न कुनै मन्दिर जाने अधिकार छ, न कुनै धार्मिक स्थलको दर्शन अवलोकन गर्ने अधिकार छ, न त कुनै धार्मिक कार्य र अनुष्ठान गर्ने अधिकार छ। आफ्ना जिउँदा भगवानलाई छाडेर मठ मन्दिर वा अनुष्ठान प्रवेश गर्नु कुनै पनि अर्थ छैन त्यस्ता स्वामीका, त्यस्ता सन्तानका लागि भनेर स्वामी विवेकानन्दले प्रष्टसँग भन्नुभएको छ। आफ्ना जिउँदा भगवानलाई धर्मशालामा, वृद्धाश्रममा छोडेर आएर अनि कहाँ कहाँ मठ मन्दिर वा धार्मिक अनुष्ठानमा कुन भगवान खोजिरहनु भएको छ तपाईँले? आफ्ना जिउँदा भगवानलाई तपाईँ मन्दिरमा, के अरे धर्मशालामा, वृद्धाश्रममा लगेर छोड्ने अनि मन्दिर मन्दिर धाएर तपाईँ भगवान खोज्ने, तपाईँले कसरी भगवानलाई प्रसन्न पार्न सक्नुहोला? सोच्नुहोस् त एकपटक, कहाँ आफ्नो तपाईँले भगवान पाउन सक्नुहोला आफ्नो जिउँदो भगवानलाई बिर्सेर? मित्र, तपाईँले नबिर्सनुहोस्, तपाईँको पहिलो गुरु भनेको, तपाईँको पहिलो भगवान भनेकै माता पिता हुन् भन्ने कुरा कदाचित कुनै पनि समयमा, कुनै पनि सङ्कटभन्दा महासङ्कटको बेलामा पनि नबिर्सनुहोस्। जब माता पिताको रूपमा भगवान देख्नुहुन्न तपाईँले, जब भगवानका रूपमा आफ्नो माता पितालाई तपाईँले देख्नुहुन्न भने अन्त कहाँ भगवान देख्नुहुन्छ तपाईँले? अन्त कहाँ भगवान भेट्नुहोला र तपाईँले? माता पिताको सानिध्य नमिलेको सुख, माता पिताको सानिध्यतामा नमिलेको सुख र शान्ति अन्त कहाँ मिल्ला र तपाईँलाई? कहीँ मिल्दैन।
तपाई दिग्भ्रमित हुँदै नहुनुहोस्। माता पिताको नजिक बस्दा, माता पिताको सानिध्यमा बस्दाखेरि तपाईलाई नमिलेको सुख शान्ति संसारको कुनै कुनामा गएर पनि मिल्दैन। लेखेर राख्नुहोस्, तुम भुल्ना हर बातको माँ बापको मत भुलना, तुम भुलना हर बातको माँ बापको मत भुलना। सब कुरा भुल्नुहोस्, यो दुनियाँभरका सारा थोक बिर्सनुहोस्, तर माता पितालाई कहिल्यै नभुल्नुहोस्। जो पुत्रले, जो सन्तानले यी कुरा बिर्सेर आफ्नो माता पितालाई वृद्धाश्रम छोडेर आएको छ, उसको जीवनमा त कहिल्यै नसकिने सूतककाल सुरु भएको छ। उसलाई सूतक परेको छ। अब सूतक परेको व्यक्ति मन्दिर जान भयो त? उसलाई जुठो परेको छ, जीवनभरि त्यो जुठोबाट उसले मुक्ति पाउँदैन, त्यो जुठो उसलाई जीवनभरि रहिरहन्छ। अब उसलाई कुनै मन्दिर जान भयो त? पक्कै पनि भएन। कुनै धर्म वा कुनै धार्मिक कार्य गर्न सूतककालमा वर्जित छ, यो कुरा तपाईलाई थाहा होला। यो जुठो परेको समयमा, सूतककालको समयमा कुनै पनि धार्मिक कार्य गर्न वर्जित छ भनेर शास्त्रमा वर्णित प्रसङ्ग विवेकानन्दको मुखारविन्दबाट प्रष्टसँग सुन्न पाइएको छ। जसले आमा बुबाको दुःख बुझ्न सक्दैन, जसले माता पिताको आँखामा आँसु ल्याउँछ, जसले माता पिताको मनमा ठेस पुर्याउँछ, चोट पुर्याउँछ, उसले जति नै पूजापाठ गरोस्, जति नै भक्ति र आराधना गरोस्, जति नै पुण्य र दानको कर्म गरोस्, उसँग भगवान कहिल्यै पनि प्रसन्न हुनुहुन्न। लेखेर राख्नुहोस्, त्यो व्यक्तिलाई यो जीवनकालमा मात्र होइन, 7 जन्मसम्म सुख हुँदैन। घरमा आमा बाबुसँग बोलचाल छैन, बाहिर दान धर्म पूजापाठको नाटकको कुनै पनि अर्थ छैन। वास्तविकता यही हो, सत्यता यही हो। परमात्मा तपाईका लागि कहिल्यै आफ्नो हुनुहुने छैन जसले माता पिताप्रति कर्तव्य पुरा गरेको छैन। सङ्कटको बेला परिवारको साथ छोड्ने सन्तानले जीवनमा कहिल्यै पनि शान्ति पाउने छैन। उसको मृत्यु पनि सुखद मृत्यु हुने छैन, बहुतै कष्टकर अन्त्य हुनेछ भनेर शास्त्रमा व्याख्या गरेको छ। यो कुरा नबिर्सनुहोस्। अहिले तपाईँको शरीरमा रगत छ, जिउमा ताकत छ, खल्तीमा पैसा छ भनेर फुर्ती नहाँक्नुहोस्। बेला पृथ्वी गोलो छ, तपाईँ पनि त्यही स्थानमा पुग्नुहुन्छ ढिलो चाँडो। त्यसैले घमण्ड नगर्नुहोस्। साँच्चीकै तपाईँ धार्मिक बन्नु छ, तपाईँलाई साँच्चीकै भगवानको शुभाशिष चाहिएको छ, तपाईँमाथि परोस् भन्ने तपाईँ चाहनुहुन्छ भगवानको अनुकम्पा भने आफ्नो घरमा भएका जीवित भगवानलाई पूजा गर्न, सेवा गर्न, उहाँहरूको अनुहारमा खुसी ल्याउन प्रयत्न हमेसा गरिराख्नुहोस्। रामचरित्र मानसमा प्रष्टसँग लेखिएको छ यो प्रसङ्ग। माता पिताको चरण स्पर्श गर्नुहोस् ब्रह्म मुहूर्तको समयमा उठेर। स्वयं भगवान रघुनाथ बिहान सबेरै उठेर आफ्ना माता पिताको चरण स्पर्श गर्नुहुन्थ्यो भनेर भनिएको छ, प्रणाम गर्नुहुन्थ्यो भने तपाईँ त को हो र? स्वयं भगवान रघुनाथ बिहान उठेर माता पिताको चरण स्पर्श गर्नुहुन्थ्यो भने तपाईँ त को हो र? झुटो भ्रममा पर्दै नपर्नुहोस्। आफ्ना जिउँदा बाबुआमालाई, आफ्ना जिउँदा भगवानलाई छोडेर अन्यत्रबाट भगवान प्रसन्न हुने सम्भावना छँदै छैन। तपाईँका ब्रह्मा नै, तपाईँका सृष्टिकर्ता नै मातापिता हुन्। मातापिताको आँसुले तपाईँलाई 7 जन्मसम्म, यो जन्म होइन, मातापिताको आँसुले 7 जन्मसम्म पोल्छ। आमा बाबुको सेवा गर्नुहोस् प्यारे महोदय। जसको शिरमा मातापिताले हात राखिदिनुहुन्छ नि, जसको शिरमा आमा बाबुको हात पर्छ, ऊ पुरा भाग्यशाली हो। उसले जीवनमा कुनै पनि भगवानको अनुकम्पा प्राप्त गर्न जरुरी पर्दैन जसका मातापिताको हात उसको शिरमा पर्छ। नबिर्सनुहोस् यो कुरा। त्यसैले आफ्ना आमा बाबुलाई जिउँदा भगवान सम्झेर सेवा गर्नुहोस्। सुखिन भवन्तु।